पौडेकोदेखि लिएर स्कुलमा, अझ म त सानैबाट त्यो साहित्यसँग अलिकति सम्बन्धित, मेरो चाहिँ स्वभाव चाहिँ दिदीसँग तर परिवेश चाहिँ भाइसँग मिल्यो मेरो चाहिँ होइन। त्यो लेखन अथवा कवितासँग भित्ते पत्रिकाहरू चलाउने, यसरी नै मुना पत्रिका पर्खेर बस्ने, कविताहरू लेख्ने त्यो किसिमको स्वभाव थियो र भाइ जस्तै चकचके पनि हामी थियौँ। सो
कस्तो राम्रो काम गरेको बाबु। छोरी आऊ यता, कस्तो राम्रो काम गरेको, एकदमै
ल एकदम बधाई छ। ठुलो भयो त अहिले त।
कति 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 राम्रो काम गरेको, धेरै कस्तो मजा आयो।
अनि त्यही मोबाइल यहीँ थियो, दिपाजी यहाँ हुनुहुन्थ्यो। एकछिनपछि यसो त्यहाँ बसिरहेको थिएँ, केटाहरूले ट्राई गरिरहेको थिएँ, त्यहाँ टिङ टिङ बज्यो, कसको आएको छ म्यासेज भनेको कार्यक्रम सुट भएर दिपाजीकै रहेछ। के हाँस्न के गिच गिच गरिरहेको।
स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ beauty news Nepal. Beauty news नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला ऐना झ्यालको पुतली रिलिज भएको छ। निकै नै समसामयिक रहेको यो कथा देशव्यापी रूपमा आजबाट लागिरहेको छ। धेरैको कथासँग, धेरैको बाल्यकालसँग यो फिल्म मिलेको भनेर धेरै कलाकारहरूले भन्नुभएको छ र साँच्चै नै हामी आफैलाई पनि आफ्नो बाल्यकाल एकदमै झल्काएको या आफ्नो बाल्यकाल एकदमै सम्झाएको लाग्छ यो फिल्म हेर्दा। निकै नै राम्रो अनि निकै नै कथा समेटिएको, हाम्रो बाल्यकाललाई समेटेको यो फिल्म तपाईँहरूले पनि हेर्न नछुटाउनु होला भन्दै अब लागौँ कलाकारले के के भन्नुभएको छ यो ऐना झ्यालको पुतलीको बारे अबको एक रिपोर्ट।
मलाई चाहिँ म साँच्चीकै मेरो बाल्यकालसँग एकदम रिलेट भइरहेछ होइन। म त्यसरी नै हुर्केको हो, त्यसरी नै उहाँहरूले जस्तै चकचक गर्दै हुर्किएको हो, त्यसरी नै साथीहरूबिच त्यस्तै खालको सम्बन्ध स्थापित गर्दै हुर्किएको हो, त्यसरी नै टाढा स्कुल पढेर एकदमै म चाहिँ आफ्नो बाल्यकालसँग एकदमै रिलेट भएँ, एकदमै मजा आयो साँच्चीकै। म त त्यो नोस्टाल्जिकै भएँ
घटनाहरू छ दिदीहरूसँग झगडा गरेको।
एकदमै धेरै। त्यो पौडेकोदेखि लिएर स्कुलमा, अझ म त सानैबाट त्यो साहित्यसँग अलिकति सम्बन्धित, मेरो चाहिँ स्वभाव चाहिँ दिदीसँग तर परिवेश चाहिँ भाइसँग मिल्यो मेरो चाहिँ होइन। त्यो लेखन अथवा कवितासँग भित्ते पत्रिकाहरू चलाउने, यसरी नै मुना पत्रिका पर्खेर बस्ने, कविताहरू लेख्ने त्यो किसिमको स्वभाव थियो र भाइ जस्तै चकचके पनि हामी थियौँ। सो एकदमै मजा आयो, मजा आयो त्यो।
र केकीजीको पनि भाइ हुनुहुन्छ, भाइले कतिको पिट्नु भएको छ?
हजुर, म पनि यस्तै थिएँ। मलाई ठ्याक्कै मेरो बाल्यकाल याद आयो है। जो दिदी पनि जो भाइ पनि प्राय यस्तै खालको सम्बन्धबाटै हामी हुर्केका हौँ नेपाली समाजमा। भाइलाई म पनि अलिअलि पिट्थेँ, भाइले पनि मलाई धेरै दुःखहरू दिन्थ्यो। अनि फेरि माया गर्नुपर्ने समयमा मैले भाइलाई गर्ने जति माया अथवा भाइले मलाई दिने जति माया संसारमा कसैले कसैलाई दिँदैन जस्तो गरेर नै माया गर्थ्यौँ। त्यो सबै चिजहरू याद आयो। अहिले पनि सबै त्यो पात्रहरू, कथावस्तु, कस्तो सिम्पल स्टोरीमा कति मिठो कथा बुन्नु भएको छ। अनि म पनि यसरी नै कविताहरू लेख्थेँ। मुनामा मेरो पनि कविता प्रकाशन भएको थियो। सबै मलाई सबै चिजहरू याद आइरहेछ अहिले एकदम भेरी क्लियरली। मलाई चाहिँ दर्शक भएर हेर्दा, यस्तो चलचित्र हेर्दा असाध्यै आनन्द आउँछ। अलिकति धैर्यता चाहिन्छ, तर म चाहिँ यस्तो खालको चलचित्र भयो भने आनन्दले 2 घन्टा 3 घन्टा मजाले हेर्न सक्ने दर्शक हो। त्यसैले मलाई चाहिँ असाध्यै नै मन पर्यो। म रेकमेन्ड गर्छु यो फिल्म चाहिँ एकदम स्ट्रङली।
खासमा चाहिँ म सिरु दिदी चाहिँ हामी बच्चैबाट हेर्दा, बच्चै त नभनौँ होइन, जस म लोकगीत क्षेत्रको भएको हिसाबले चाहिँ धेरैवटा लोकगीतमा पनि उहाँलाई देख्थेँ र उहाँले यो खालको चाहिँ भूमिका यति सशक्त निभाउनुहुन्छ भन्ने खालको एक खालको चाहिँ अपेक्षा चाहिँ मैले गरेको थिएन होइन। उहाँले जब त्यो बुनेर एक दुई सिनमा चाहिँ जब घरमा आमाको भूमिका निर्वाह गर्नुहुन्छ नि, त्यो साँच्चीकै मैले मेरो आमा देखेँ उहाँमा चाहिँ। मेरो पनि आमा बुवा विदेश हुनुहुन्थ्यो र आमाले त्यसै गरी हामीसँग साँझ बुन्दै हामीसँग कुरा गर्नुहुन्थ्यो। त्यसरी नै नयाँ स्कुलको कुरा, नयाँ किताबको कुरा, अर्को साथी चाहिँ पास भयो भने त्यसको किताब खोज्न जाने कुरा, नयाँ ड्रेस सिलाउने कुरा, यति धेरै कुराहरू चाहिँ हाम्रो बाल्यकालसँग, विशेष गरेर म अहिले चाहिँ 30 वर्षको भएँ होइन, र 30 वर्षको युवाले चाहिँ आफ्नो बाल्यकाल जसरी बितायो नि, मलाई लाग्छ मेरो पुस्ताले चाहिँ यो चलचित्र एटलिस्ट गाउँबाट झरेको साथीहरूले हेरिदिनु भयो भने चाहिँ उहाँलाई आफ्नो बाल्यकालको सम्झना सरस्वती आउनेछ जस्तो लाग्छ मलाई चाहिँ।
बाल्यकाल सँगसँगै एउटा बालिकाको बालविवाह अनि बाध्यकालात्मक यसलाई कसरी हेर्नुभयो तपाईँले? अहिले चाहिँ यो विषयवस्तु कतिको समय सान्दर्भिक हो जस्तो लाग्छ?
समय सान्दर्भिक कुन हिसाबमा पनि छ भने यो एउटा रहर र सपनाको पनि कथा हो होइन।
बुन्दा बुन्दै पनि कति सामाजिक परिधिमा परेर विभिन्न बाध्यताले गर्दाखेरि आफ्नो सपना छोड्नु परेको आजको दिनमा पनि त्यो चिजहरू लागु नै हुन्छ, समसामयिक नै छ जस्तो लाग्छ मलाई। त्यो चिजलाई यति मिठो ढङ्गले प्रस्तुत गरिएको छ। लास्टमा म पनि एकदमै भावविभोर भएँ, एकछिनसम्म सिटबाट उठ्न पनि सकिनँ। एउटा प्रश्न पनि दिएर जान्छ चलचित्रले। अनि यस्तो पात्रहरू सबैजना कसैले अभिनय गरे जस्तो फिल हुँदैन, सबैजना त्यो पात्र बाँचिरहेको जस्तो फिल हुन्छ। त्यो पात्र अलरेडी थियो, त्यहाँ हेरिरहेछौँ हामीले जस्तो अनुभव दिलाउन सफल हुनुभएकोमा सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु म।
र त केकीजीलाई पनि बधाई दिनुपर्छ तपाईँको झिङ्गे दाउको प्रदर्शन भइरहेको छ। यो विषय अलिकति सेयर गरिदिनु, फ्राइडेदेखि अहिलेसम्मको दर्शकहरूको रेस्पोन्स अनि विशेष।
दर्शकहरूले एकदमै रुचाइदिनु भएको छ। यस्तो खालको चलचित्र नआएको धेरै भएको कारणले गर्दा पनि होला, एकदमै घाम टन्टलापुर लागिरहेको बेलामा परेको पहिलो वर्षा जस्तो भएको छ जस्तो लाग्छ मलाई यो सर्टेन टाइमपछि। अनि एकदमै सबैभन्दा ठुलो कुरा त एन्टरटेन हुनुभएको र सँगसँगै त्यसले दिन खोजेको सन्देशलाई पनि मनन गरिदिनु भएको, दोहोऱ्याएर परिवार लिएर आउनुभएको कुराहरूले चाहिँ अलिकति उत्साहित बनाएको छ। अनि स्पेसली म सुजितको लागि अलिकति भनिहाल्छु, यो फिल्मको ह्याङमै छु म अहिले चाहिँ। सुजितसँग पहिला पनि सावित्री भन्ने सर्ट फिल्ममा सँगै काम गर्ने मौका पाएको थिएँ। अनि थाहा थियो सधैँ जब चलचित्र आउनेछ एकदम राम्रो चलचित्र लिएर नै आउँछ भनेर। अनि यसको कथा मैले पहिला पढ्न पनि पाएको थिएँ, त्यो कारणले गर्दा पनि कस्तो चलचित्र बन्ला भन्ने म भित्र पनि एउटा उत्सुकता थियो। अनि त्यो कथा लेखिएको भन्दा मिठो तरिकाले चलचित्र देख्न पाउनु भनेको फेरि अर्को नौलो कुरा हो जस्तो लाग्छ त्यो स्किल। सो उहाँलाई, सम्पूर्ण टिमलाई, सम्पूर्ण प्रड्युसर्सहरू जसले चाहिँ यो खालको कथालाई पनि चलचित्र बनाउनु पर्छ भनेर एउटा हातेमालो गर्नुभयो, त्यो आफैमा पनि सशक्त पक्ष हो जस्तो लाग्छ। होइन, राम्रो चलचित्रहरू सबैले ठाउँ पाउनुपर्छ, सबैलाई दर्शकको साथ चाहिन्छ जस्तो लाग्छ मलाई। ल पाउनुहुन्छ, यति मिठो चलचित्र छ, यो पनि चलोस्। झिङ्गे त अर्कै खालको चलचित्र छ, त्यसको छुट्टै खालको अडियन्स छ, यसको छुट्टै अडियन्स छ जस्तो लाग्छ मलाई। र दुइटै चलचित्र मलाई चाहिँ चल्छ जस्तो लाग्छ। यो चलचित्रले दर्शक पाओस् भन्ने मैले चाहिँ ठुलो अपेक्षा राखेको छु।
त्यो चाहिँ अब नारायण सर र राजेश सरसँग पनि कुरा गर्नु पर्ला त्यो विषयमा चाहिँ। जस ढिला होस् कडा होस् भनेर पनि होला। म आज चाहिँ एकदमै भाग्यमानी पनि महसुस गरिरहेको छु कि मैले आजै झिङ्गे दाउ हेरेको थिएँ र झिङ्गे दाउको कलाकारसँग भेट हुने मौका मिल्यो र आजै यो विशेष प्रिमियर सो ऐना झ्यालको पुतली हेर्ने मौका मिल्यो र यति धेरै यो फिल्मको कलाकारहरूसँग हेर्ने मौका मिल्यो। म पनि यो फिल्म मा त्यसै जसरी चलचित्रमा हेरिएको छ त्यसरी नै गाउँमा सिडीहरू खोज्दै पर पर गाउँमा गएर फिल्म हेर्दै हुर्किएको भएको हुनाले मजा आइरहेछ।
अब सिनेमा मलाई लाग्छ सबैले आफूलाई आफ्नो बाल्यकाललाई रिलेट गर्दै जान्छ। यसको सबैभन्दा राम्रो पक्ष भनेको यो हाम्रो जेनेरेसनले जे भोग्दै आएको थियो त्यो चिज यसमा जस्ताको तस्तै देख्न पाइन्छ। हरेक भाइले दिदीलाई अथवा दिदीले भाइलाई रिलेट गर्छ, मेरो पनि यस्तै भएको थियो भन्ने कुरा रिलेट गर्छ। कथा सानो छ तर त्यसलाई जुन प्रस्तुतिकरण छ त्यो एकदमै रियल लाग्छ, रियलिस्टिक छ सधैँ। र यो एकदम पेसेन्स राखेर एकदमै आनन्द कुल भएर हेऱ्यो भने चाहिँ तपाईँलाई यसले बाल्यकालमा आफ्नो फर्काउँछ र एउटा छुट्टै छुट्टै खालको असाध्यै मनले बनाएको सिनेमा जस्तो लाग्छ मलाई।
धेरै नै सम्झेँ म त। वास्तवमा फिल्म हेर्दाखेरि म ठुली भइसकेर जस्तो पनि फिल भयो मलाई। त्यो सानो बच्चा म आफैलाई नै फिल गरेँ। त्यो सबल पक्ष हो फेरि फिल्मको, किनभने कुनै पनि पात्रलाई म आफै हुँ भनेर हेर्न पाएर यसरी कथा बुन्न सक्नु भनेको चाहिँ फेरि डाइरेक्सनको एकदमै राम्रो मिठो उदाहरण हो। सुजितजीले राम्रो काम गर्नुभएको रहेछ। र फुच्चाफुच्चीहरू त्यो सानो सानो फुच्चाफुच्चीहरूलाई त एकदमै त्यो आफ्नै म नै हुँ जस्तो फिल भयो। बाबु यता आऊ त, बसन्त कस्तो राम्रो काम गरेको बाबु। छोरी आऊ यता, कस्तो राम्रो काम गरेको, एकदमै
ल एकदम बधाई छ, ठुलो भयो त अहिले त।
कति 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 राम्रो काम गरेको, कस्तो मजा आयो।
धेरै
ल ल, हामीले चाहिँ अब यो भाइ बहिनीहरूलाई चाहिँ अब अविरल रूपमा यही क्षेत्रमा देख्न पाऊँ, म चाहिँ त्यही नै भन्छु है। ल
एकदमै अब राम्रो छ, राम्रो गरेछ, बेस्ट अफ लक अब।
यस्तो राम्रो राम्रो बच्चा बुच्चीहरू आइरहेछन् र हाम्रो वास्तवमा बाल कलाकारहरू एकदमै कम छन् होइन, र ऊ बाल कलाकार मात्रै होइन, उसले ठुलो भएपछि पनि यति नै प्रगति गर्छ। उसको जुन इनोसेन्ट, जुन मिठो किसिमको उसको प्रस्तुति छ, हुन त यसको डाइरेक्सनको पक्षमा जान्छ यसको लागि के अरे नम्बर त, तर पनि उसले गर्न नसकेको भए पनि फेरि फेल हुन्थ्यो नि त। त्यस कारणले गर्दा ल दुवैजनालाई ल एकदमै एकदमै राम्रो काम गरिरहेछ।
ल राम्रो पढ पनि है, ल बेस्ट अफ लक। ल thank you.
ल।
मलाई सिनेमा एकदमै राम्रो लाग्यो, एकदमै मन छोयो। उहाँको काम, डाइरेक्सन र एन्टायर चाहिँ टिमको काम एकदम राम्रो लाग्यो। अरू बाँकी कुरा चाहिँ दिपकजी दिपाजीले भनेकै कपी पेस्ट हो। Wish you all the best.
सायद मैले तारे जमिन पर हेर्दाखेरि चाहिँ होइन, जुन चाहिँ एउटा उत्कृष्ट फिल्म लागेको थियो, अहिले पनि लाग्छ होइन, त्यसपछि कुनै फिल्म जसलाई चाहिँ चिल्ड्रेन चाइल्ड साइकोलोजीलाई लिएर बनाएको फिल्ममा हाम्रो नेपालमा यस्तो फिल्म बन्यो, त्यो लेभलको फिल्म बनेको छ। एन्ड I think नेपालमै बनेका उत्कृष्ट 10-15वटा फिल्महरू अहिलेसम्मकैमा चाहिँ म चाहिँ यसलाई चाहिँ राख्छु। यदि अनेस्टली यति ब्युटिफुली क्राफ्ट गरिएको छ, मनैबाट के भनौँ एकदम गर्व लागेर आयो कि हाम्रो फिल्म मेकिङ यहाँसम्म पुगेको छ क्राफ्ट होइन। अब यसलाई चाहिँ अडियन्सको सपोर्ट चाहिएको छ, यो पनि चलेन भने के चल्ने त होइन, चल्नै पर्छ कि यो चाहिँ हेर्नै पर्छ यो फिल्म चाहिँ सबैले। त्यो भएर।
चलिरहेको फिल्मको कलाकार हुनुहुन्छ यहाँ।
फर्स्ट अफ अल चाहिँ म एकदमै धेरै बधाई दिन चाहन्छु सम्पूर्ण टिमलाई होइन, अनि धेरै धेरै धन्यवाद, यस्तो राम्रो यस्तो सुन्दर सिनेमा बनाउनु भएको छ। सिनेमाले आफै भन्छ छोरीको सपना, हामीले महसुस गर्न सक्छौँ होइन। म धेरै चाहिँ बोल्न चाहदिनँ।
हेर्दै गर्दा सुजित बिडारीजीले चाहिँ एकदमै मेरो चाहिँ बचपनामा पुर्याइदिनु भयो मलाई होइन। म एकदमै त्यो मेरो चाइल्डहुडलाई चाहिँ हरेक त्यहाँ जुन हाम्रो एक्टरहरूले जे जसरी रियाक्ट गर्नुभएको छ, जे जे गर्नुभएको छ, ती सबै मेरो मेमोरीमा भएका कुराहरू चाहिँ मलाई चाहिँ रिकल गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। झिङ्गे दाउले पनि दर्शकको मन जितिरहेछ। पक्कै पनि ऐना झ्यालको पुतलीले पनि मेरो टाइमको हुर्काइ भएका मान्छेहरूलाई चाहिँ एकदमै त्यो बाल्यकालमा पुर्याइदिनेवाला छ।
पूर्ण व्यवहार चाहिँ मैले देखेँ, यो रोकिनुपर्छ। फिल्मले एकदम बाँधेर राख्छ, सानो सानो भाइ बहिनीहरूले एकदमै राम्रो एक्टिङ गरिरहेको छ। सबैलाई म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। Thank you.
Okay, congratulations तपाईँहरूलाई।
Thank you, thank you, thank you, धन्यवाद।
अगाडि अगाडि तपाईँको नाम
हजुर, मेरो नाम कञ्चन सिंहरिया।
ओके, तपाईँको नाम?
नमस्ते, मेरो नाम उमेश
पछाडि भएको।
नमस्ते, मेरो नाम मल्लिका श्रेष्ठ।
ओके,
नमस्कार, मेरो पिसा चामलिङ राई।
यता दुईजना हुनुहुन्छ। नमस्ते, मेरो चाहिँ
किनभने मैले भन्दा पनि यो बच्चाहरू नयाँ बच्चा होइन, हामीले गएर यिनीहरूलाई इभन क्यामेरा भने कस्तो हुन्छ, क्यामेराभित्र भिडियो कसरी खिचिन्छ भन्ने कुरा पनि थाहा नपाएको बच्चाहरू। ऊ जम्मा 4 क्लासमा थियो होइन, यिनीहरू ऊ 9मा थियो। एकदम सानो बच्चाहरूलाई हामीले हाम्रो कास्टिङ डाइरेक्टर आकाश केदार भाइ होइन, उहाँहरूले धेरै मिहिनेत गर्नुभयो भनौँ न। एउटा हामीलाई नर्सरीमा हामीलाई टिचरहरूले ABCD लेखाउन सिकाएको जस्तै गरी उहाँहरू र यिनीहरूले पनि त्यसरी नै मेहनत। अहिले मलाई त ल दर्शकहरूले पहिलादेखि माया गर्नुभएको छ, चिन्नु भएको छ होइन, तर यिनीहरूले मलाई अझ उठाइदिए जस्तो फिल भएको छ। यो मुभीबाट चाहिँ यो बच्चाहरूले मलाई अझ पुस गरे, अझ नै सिरुलाई अझ माथि पुऱ्याए जस्तो फिल भएको छ।
र फिल्मको विशेष गरी विद्या र बसन्त होइन,
एकदमै विद्या, बसन्त अनि बाङ्गे, तर काम बाङ्गे काममा चाहिँ सबैजनाले त्यति नै मेहनत गर्नुभएको छ।
अलिकति अगाडि आउनु माइक नजिकै।
एकचोटि
एकचोटि मात्र कस्तो लाग्यो आफ्नो फिल्म हेर्दा?
आफ्नो फिल्म हेर्दा रमाइलो लाग्यो। मैले यस्तो गर्छु जस्तो लागेको थिएन।
लागेको थिएन? पैसा अनि के कुरा चाहिँ अचम्म लाग्यो आफ्नै फिल्ममा हेरिरहँदाखेरि आफूलाई?
आफ्नै फिल्ममा सबैभन्दा अचम्म त्यो गहुँको लागि।
गाउँको के थियो त्यहाँ?
त्यो गहुँ खाने कतिखेर रोटी खाने भन्ने।
ओहो, त्यो चाहिँ अचम्म लाग्यो। अनि दिदी चाहिँ
मलाई चाहिँ अब हाम्रो काम गरेर अहिले रिजल्ट हेर्दाखेरि एकदमै राम्रो लाग्यो है। लास्टमा मतलब यति राम्रो लाग्यो, मैले आफूलाई हुन्छ नि आफूले गरेको काममा बेस्ट यति राम्रो होला जस्तो मैले सोचेको पनि थिइनँ। अनि लास्टमा यो अहिले आएर हेर्दाखेरि यति राम्रो लाग्यो, मैले कन्ट्रोल गर्न पनि सकिनँ कि लास्टमा।
दुईजनाको झगडा साँच्चीकै पर्थ्यो कि पर्दैन थियो सेटमा?
साँच्चीकै
साँच्चीकै पर्थ्यो?
अनि तपाईँहरूलाई सुटिङ गर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो? क्यामेराले खिचिरहेको हुन्थ्यो अनि
सुरु सुरुमा चाहिँ अब लाज लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो, अनि फेरि बिस्तारै बानी पर्यो अनि सजिलो भयो।
र यस्तो राम्रो अभिनय गर्न चाहिँ कसले सिकायो तपाईँहरूलाई? क्लासहरू
के लाग्छ?
हामीलाई केदार सर र आकाश सरले हामीलाई वर्कसप क्लासहरू लिनुभएको थियो, अनि त्यही भएर पनि हामीलाई धेरै सजिलो भयो यो काम गर्नको लागि।
सङ्खुवा चैनपुर।
कहाँबाट?
सङ्खुवा चैनपुर।
ए, कहिले आउनु भएको?
2 हप्ता ए हप्ता दिन जति भयो।
पहिलोचोटि आउनु भएको हो?
First time.
फिल्ममा पनि भागेर जानुभयो, यहाँ पनि काम गर्नु आउनुभयो होइन? कस्तो लागिरहेछ तपाईँलाई काम गर्नु?
एकदम रमाइलो लागिरहेछ, यस्तो हुन्छ जस्तो लागेको थिएन, यत्रो हेरी।
र आफ्नो फिल्म हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
फिल्म चाहिँ अब भने म त मुभी हेऱ्यो भन्दा नि आफ्नो अगाडि भइरहेको छ जस्तो त्यस्तो अनुभव भइरहेको छ।
तपाईँहरू साँच्चीकै साथी हो? सँगै एउटै ठाउँको?
गाउँ ए उयो
फरक छ
खोलाबारी।
खोलाबारी। छुच्चो भन्नाले चाहिँ कस्तो, ऊ अलिक सानै भयो होइन, सानो पारा, तर जुन क्यारेक्टरमा अलिकति यस्तो उस्तो जुन क्यारेक्टर छ नि अहिले, त्यो चाहिँ विद्या नै हो, त्यो त साँच्चीकै नै कञ्चन नै हो क्या। त्यो बोल्ने तरिका शैली होइन, उसको जुन स्वभाव चाहिँ त्यस्तै हो, तर नेगेटिभली त्यस्तो होइन कि उसको आचरण नै प्रायः उसको अहिले पनि बोल्दा त्यसरी नै बोल्छ होइन।
अनि यता झगडा
छुच्चो
हजुर
साँच्चीकै व्यवहार त होइन।
हो,
फिल्ममा होइन, रियालिटीमा चाहिँ।
ल हो भन्छ अब
रियल लाइफमा पनि प्रेम भइसकेको छ।
भइसकेको।
कङ्ग्रेचुलेसन तपाईँलाई। र
पहिलोचोटि भेट्दा हाम्रो चाहिँ चिनजान भइहालेको थियो है।
हजुर, हामी सँगै अब सुरु सुरुमा जाँदाखेरि पनि सँगै जान्थ्यौँ आउँथ्यौँ, अनि त्यही भएर एकदम स्ट्रङ रिलेसन भयो।
मितिनी तपाईँ र म चाहिँ तपाईँ नै तपाईँ भनेर सँगै भयो।
अहिलेसम्म पनि मितिनी नै हो हामी, अहिले पनि मितिनी नै भनेर बोलाउँछौँ।
अहिले पनि मितिनी नै हो। अनि यतापट्टि तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँले चाहिँ अलिक
मोटी।
नक्कली।
होइन, म छुच्चो छुइनँ। मलाई नि राम्रै लाग्यो। अब हामीले पनि फर्स्ट टाइम हेरेको, फर्स्ट टाइम।
धेरै छोएको छ साँच्चीकै। हाम्रो देश, समाज र व्यक्ति व्यक्तिको मन मस्तिष्कमा ठिक छ अहिले बोलेको? अहिले हाम्रो नेपाली समाजमा घटिराखेको घटनाहरू, विशेष रूपले अब छोरी मान्छेहरूले कतिको जीवनमा कति कम्प्रोमाइज गर्नुपर्छ, क्षमता, इच्छा सबै हुँदा हुँदै पनि परिवार र परिस्थिति, आर्थिक कमजोरी र गलत परम्परा ले गर्दाखेरि छोरी मान्छे कति हाम्रो समाजमा विकास नहुने कारण मुख्य तत्त्व यही हो भन्ने कुराहरू प्रश्न पारेको छ साँच्ची नै।